रहन सक्छ। फर्स्ट एड पपअप गर्न पाए एन्ड then हिँड्दै हिँड्दै पनि फर्स्ट एड चाहिँ अहिले पपअप हुन्छ। So that's that might help as well. अगाडिबाट गाडी गएको थियो, मुखैबाट गाडी गएको थियो, नक निकाले यहाँ, बट ट्रेडमा टिआरजेडले पनि नक किल सेकर चाहिँ गरिदिने वाला छ। पिका त्यहीँ क्लोजमा चाहिँ बचेको देख्न सकिन्छ। एन्ड अगाडिपट्टिको प्लेयरलाई फिनिस गर्नको लागि अझै पनि एफोर्ट लाग्दै थियो टिआरजेडको टिमको। माम्बा यहाँ माम्बा स्नेक बन्दै थियो, but look at the gun power, राम्रो जिगल रहेको थियो। माम्बालाई निकाले किल, बट नो, पछाडिबाट आउनेवाला छन् एक्सन, जो नकआउट भएर एक्सनभन्दा बाहिर त्यो इन्टरमिसनमा थिए, बट उनी पनि वापस आउनेवाला छन्। And then they got the kill. As well यहाँ निकालेको छन् फेरि पनि किल। टुएको टिम एक्सनमा नै रहेको छ, दुईजना प्लेयर डाउन, एकजना प्लेयर फिनिस एन्ड एक्सन यहाँ एक्सन कन्टिन्यू गर्दैछन्। बट जिउसको टिमसँग मङ्गोलिया रिजनको टिम्सहरू एक आपसमा क्ल्यास गरेको देख्न सकिन्छ। किल सेक्योर गरेको छ, नकआउट भएको प्लेयरलाई रिभाइभ हुँदैछ। यहाँ प्लेयर सायद सिधा सिधा नेट जान सक्छ, रुखको कभरमा रिभाइभ भएको हुनसक्छ। उनी सोचेर चाहिँ रिभाइभ क्यान्सल गराउनुको लागि अथवा त्यो किल सेक्योर गर्नको लागि ट्राई गर्थ्यो, but this is the nade जुन गरेको रहेछ। त 11 किल अलरेडी जिउसको लागि, त 13 किल सायद यो नेटले दिन सक्छ। एन्ड there we go, 13 किल जिउसको लागि। पहिलोचोटि खेल्दै थियो आज, फर्स्ट टाइम यो लबी खेल्दैछ। एन्ड then उनीहरूले सङ्केत देखाइसकेका छ कि हामी यहाँ पनि डोमिनेट नै गर्न आएको भनेर। एन्ड then जिउसको team OP game play अहिलेको लागि चाहिँ भएको देख्न सकिन्छ। सायद यो जिउसको गेम प्ले देख्दा 5,000 लाइक पनि पुग्छ होला, त्यति राम्रो थियो भर्खरको फाइट। एन्ड then दुईजना प्लेयर बचेको भए पनि गेम चाहिँ यहाँ कडा चल्दैछ। भाइब्सको टिम यस यो म्याच उनको हातमा जान सक्छ। एक म्याच लुज गरेको थियो, यो म्याच लुज गर्न उनीहरू पक्कै पनि चाहँदैन। सो that's why try गरेको छ। भाइब्सको टिमको प्लेयरलाई नकआउट निकालेको लागि किलर वाइटीको एफोर्ट, किलर वाइटीले नकआउट निकाले, बट अगाडि कमिटेड छन् उनी। जिउसको टिमको प्लेयर पछाडि रहेको छन्। पिएनको टिमको last player, Nepali team one second OP बन्न सकिन्छ। एज यहाँ पनि टप थ्रीमा दुईवटा नेपाली टिम रहेको छ। अघिल्लो म्याच टप थ्रीमा दुईवटा टिम डी र भाइब्स रहेको थियो, एन्ड then एउटा टिम अपोनेन्ट रहेको थियो, that was स्टलवर्डको टिम। यहाँ जिउसको टिम अपोनेन्ट रहेको छ, नेपाली टिम दुईवटा रहेको छ। राम्रो थ्रोएबल सायद भन्न सक्नुहुन्छ किलर वाइटीको तर्फबाट, बट यो किलर वाइटीको नेटले पनि केही इफेक्ट नगर्ला। बट जिउसको टिमसँग पनि थोरै केही तरिकाले कमान्ड रहेको छ। भाइब्सको टिम जोनमा आउनुपर्ने छ। भाइब्स अझै पनि जोनमा आउनु छ। जो जोनमा आएको थियो त्यो नकआउट भइसक्यो गाडीको थ्रुबाट, जुन किलर वाइटीले गरेको थियो। एबिलीलाई थाहा छ कुन पोजिसनमा कसले होल्ड गरेको छ। Is going for the oh bolt एक्सनको short रहेको थियो मोसन, बट कनेक्टेड रहेन। स्मोकको राम्रो वाल क्रिएट गराउने खोज्यो, बट स्मोकको वालको थ्रुबाट, कभरको थ्रुबाट, I call it wall because देखिँदैन। And then most of the प्लेयर्सले short पनि लिँदैन खासै स्मोकको थ्रुबाट हान्नेमा। कहिलेकाहीँ ऱ्यान्डम चेक सर्ट चाहिँ जानेवाला छ। थ्रोएबल चाहिँ यहाँ फालिएको थियो, सायद कनेक्सनमा आएको छ। उनी चेक गर्दैछन् कि स्मोक पप भएको छ भने मात्रै उनी मुभ गर्ने भनेर। जिगललाई रिभाइभ गर्नको लागि एकपल्ट त पुरा एउटा ग्रेट वाल नै क्रिएट गरिएको थियो भाइब्सको टिमको थ्रुबाट, बट लास्ट मोमेन्टमा गएर नकआउट भएको प्लेयर फिनिस पनि भयो, कुनै सेन्स बनेन। बट जिउसको टिम डुओको साथमा गेम ट्राई गर्दैछ अगाडि धकेल्नको लागि। 14 किल अलरेडी यहाँ चाहिँ भइसकेको देख्न सकिन्छ। 14 किल अगाडि हाम्रो टिमले पनि निकालेको छ। So it's not the big deal सायद भन्न सक्नुहुन्छ। अघिल्लो म्याचमा 14-15 किल दुईवटा टिमले निकालिदिएको थियो, 29 किल लबीको 63 मध्येमा, एन्ड then आठजना आफ्नो प्लेयर, 37जना प्लेयरको काम त यहाँ हाम्रो टिमले नै गरेको थियो। किलर वाइटीले नकआउट निकाले एन्ड then killer वाइटीले प्लेयर फिनिस गरेको छन्। एन्ड यो म्याच 50-50मा कन्भर्ट हुँदैछ। अब केही मोमेन्ट अगाडि सायद यस हाम्रो टिम फेभरेट छ भन्ने थियो, बट अब यहाँ 50-50मा कन्भर्ट भएको छ। किलर वाइटी एनी टाइम सुन नेटको साथमा फिनिस हुनेछ, बट भाइब्सको टिमलाई जोनमा आउनु छ। ओपनमा रहेको छन् उनी, मनिष कभरमा रहेको छन्, सायद मनिष पनि स्पोटेड, मनिषलाई टेक डाउन गर्छन्। यहाँ आफ्नो लागि छैटौँ किलको लागि गएको छन्। जिउसको टिमको लागि हेल्प भएको छ। एक एकजना प्लेयर चाहिँ उनले यहाँ गर्नबाट डाउन गरेको लागि ट्राई गरेको थियो, बट एबिलीको साथमा डाउन गर्छन् किलर वाइटीले। एबिली यहाँ नकआउट भयो। जिउसको आइसी लास्टमा स्ट्यान्डिङ। म्याच कडा वेमा कन्भर्ट हुँदैछ। यो म्याच जता पनि स्वाप चाहिँ हुनसक्छ। एक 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 जना फाइट लिनुपर्ने हुन्छ एक आपसमा। या मनिकले स्पोर्ट गर्छन् होला सायद। मनिकले स्पोर्ट गरेको थियो, मनिकलाई सर्ट दिनको लागि ट्राई गरेको थियो, बट पोसिबल रहेन। जिउसको टिमसँग वान अन वानको फाइट रहन्छ। मनिक यहाँ हिल गर्नको लागि एन्ड रिभाइभ गर्नको लागि टाइम कन्ज्युम गर्ने वाला छन्, बट उतापट्टि फाइदा छ जिउसको टिमको प्लेयरलाई, किन भन्दा एकजना प्लेयर डाउन छ, अर्कोले एउटाले मात्र हिल गर्ने। बट यहाँ थोरै एक्स्ट्रा टाइम सायद कन्ज्युम भयो। उठ्दा बित्तिकै त्यहाँबाट चाहिँ थ्रोएबल्स आउनेवाला छ। I'm quite sure, yes, आइसीले थोरै थ्रोएबल्स निकालेको लागि रेडी भइसकेका छन्। मलाई थाहा थियो त्यहाँ त्यो हुनेवाला छ भनेर, बट यहाँबाट भाइब्सको टिम निक्लिनु पर्ने हुन्छ। थ्रोएबल्स आएको थियो, मोलोटभ रहेछ, बचे। आइसीको हातमा अझै पनि थ्रोएबल छ, सायद नेट फालिनेवाला छ आइसीको साइडमा। मनिष नकआउट भई 1v2को फाइट रहनेवाला छ। यहाँ जिउसको टिमले गेम कन्भर्ट गर्छ जस्तो। अघिल्लो म्याचमा 15 किल रहेको थियो, यो म्याचमा पनि 15 किल हुन्छ। मलिक अझै पनि प्रो नै रहेको छन्। सर्च अझै पनि सायद उनले दिएको छैनन्, ऱ्यान्डम सर्च रहेको थियो, कनेक्टेड रहेन। 15 किल छ, 16औँ किलको साथमा यहाँ जिउसको टिमले चिकन डिनर निकालिदिएको छ। 11 किल एक्लै आयुषीको, 3 किल प्रवीणको, बट किलर वाइटी 5 किल एक्लै। एन्ड एट the and जिउसको।